लोकसेवा आयोगको नयाँ ओएमआर सिटमा के के गल्ती गर्न हुँदैन भनेर थाहा पाउनको लागि यो भिडियो पुरा हेरी सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। लोकसेवा आयोगको नयाँ ओएमआर सिट A4 साइजमा रहेको छ भने यसको सबैभन्दा माथिपट्टि फर्स्ट नेम रहेको छ, आफ्नो नामको फर्स्ट नेम लेख्ने, बीचमा मिडल नेम रहेको छ, आफ्नो नामको मिडल नेम लेख्ने र लास्टमा लास्ट नेम रहेको छ, सरनेम रहेको छ, आफ्नो सरनेम लेख्ने, जुन क्यापिटल लेटर इङ्ग्लिस वर्डको क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। यहाँ म्यानुअल्ली लेख्नुपर्ने कुरा रहेको छ, विज्ञापन नम्बर, रोल नम्बर, उम्मेदवारको नाम थर लेख्नु रहेको छ भने यहाँ रोल नम्बर अप्टिकल्ली लेख्नुपर्ने छ। त्यसै गरी यहाँ जेन्डरमा मेल र फिमेल छ, आफू मेल भए मेलमा लगाउने, यहाँ गोलो लगाउने, फिमेल भए फिमेलमा गोलो लगाउने। त्यसै गरी यहाँ क्याटेगोरी दिएको छ, खुला, महिला, आदिवासी, जनजाति सबै दिएको छ। त्यो आफू के केमा भरिएको छ विज्ञापन नम्बरमा अथवा चाहिँ प्रवेशपत्रमै लेखेको हुन्छ, त्यसैको आधारमा गर्ने। भने लोकसेवा आयोगको नयाँ ओएमआर सिटमा यहाँ मास्टर आइडी भर्न दिएको छ। यो मास्टर आइडी जतिवटा कोटासम्म, सुरुदेखि जतिवटा कोटासम्म भर्न मिल्छ त्यतिवटा कोटासम्म भर्ने र बाँकी काटिदिने। ओके, त्यसै गरी यहाँ उम्मेदवारको सिग्नेचर रहेको छ, आफ्नो साइन गर्ने ठाउँ, पहिले यहाँ थिम आफ्नो साइन गर्ने ठाउँ हुन्थ्यो भने अहिले यहाँ थिम साइन गर्ने ठाउँ रहेको छ। त्यसै गरी यहाँ सहायक केन्द्राध्यक्ष र केन्द्राध्यक्षको साइन रहेको छ। यो अप्टिकल्ली बारकोड रिडर हो। यो बारकोड रिडरलाई चलाउन हुँदैन, यो बारकोड रिडरलाई डट पेनले छुन गर्न हुँदैन। त्यसै गरी यहाँ एन्सर सिट भर्नुपर्ने रहेको छ। ओके, यसलाई पालै पालो हेर्दै जाउँ कसरी भर्ने भनेर। सुरुमा माथिपट्टिको भागमा यस्तो रहेको छ, यसलाई बिचबाट च्यात्न मिल्छ ठ्याक्कै। यहाँ फर्स्ट नेम यो सबै त मैले भनिसकेँ। त्यसै गरी अब लेख्ने कसरी त भन्दा यसमा फर्स्ट नेममा मैले लोकसेवा आयोग नै लेख्छु, LOKSEWA Lok Sewa, यो क्यापिटल लेटरमा भयो। त्यसै गरी मिडल नेम हुँदैन लोकसेवा आयोगको, आयोग AAYOG Lok Sewa आयोग भयो। त्यसै गरी अब विज्ञापन नम्बर लेख्नको लागि विज्ञापन नम्बर यहाँ मानौ 30 570 75 76 छ, ल 0 75 76 छ, मैले त्यही लेखिदिएँ। त्यसै गरी मानौ उसको 70 507 रोल नम्बर रहेको छ, मैले यही लेखिदिएँ। त्यसै गरी उम्मेदवारको नाम लोकसेवा आयोग नै भयो, यो इङ्ग्लिसमा अथवा नेपाली दुइटैमा लेख्न मिल्ने गर्दछ। त्यसै गरी आमाको नाम यहाँ रहेको छ, यहाँ बुवाको नाम रहेको छ, बाजेको नाम रहेको छ, यहाँ कुन जिल्लामा हो, मानौ काठमाडौँ जिल्लामा रहेको छ भने काठमाडौँ जिल्ला भयो। त्यसै गरी यो गाउँपालिका नगरपालिका कुनमा रहेको छ, काठमाडौँ महानगरपालिका मानौ। त्यसै गरी वडा नम्बर कुनमा रहेको छ, वडा नम्बर 10 11 12 यहाँ लेख्न पर्नेछ। त्यसै गरी परीक्षा केन्द्र जहाँबाट भरिएको छ, दिपायलबाट भरे दिपायल नै लेख्ने, कुनै स्कुलको नाम लेख्न पर्दैन, दिपायलबाट भरे दिपायलकै लेख्ने, हेटौँडाबाट हेटौँडाकै लेख्ने, सुर्खेतबाट भरे सुर्खेतकै लेख्ने, त्यसपछि गएर काठमाडौँबाट भरे काठमाडौँकै लेख्ने। त्यसै गरी यहाँ तलपट्टि मिति लेख्न रहेको छ, यो मिति आजको मिति जे हो त्यही लेख्ने। ओके, त्यसै गरी यसपछि सिम्बल नम्बर लेख्न रहेको छ, ठ्याक्क आफ्नो 70 507 सिम्बल नम्बर लेखेर यो 7, अब यसलाई भर्नको लागि गल्ती गर्न हुँदैन, यसको अन्तिम कोठा खाली नै रहन्छ प्रायः जसो। यो 7 जहाँ थिम छ, यो 7 जहाँ थिम छ त्यहीँ थिम नै पहिलो गर्ने र यसमा 20 ए यसमा 80 देखि 120% सम्म क्लिक गर्न मिल्छ। त्यसै गरी दोस्रोमा 0, तेस्रोमा 5मा जानु पर्यो, तेस्रो लाइनमा, चौथो लाइनमा फेरि 0मा जानु पर्यो भने पाँचौँ लाइनमा 7मा जानु पर्यो। त्यसै गरी मेल फिमेल के हो, मेल फिमेलमा लगाउने। त्यसै गरी खुला, महिला, आदिवासी, जनजाति जतिवटामा अब आफ्नो प्रवेशपत्रमा भरिएको छ त्यतिवटामा लगाउने। र आफ्नो मास्टर आइडी 30 570, मानव मेरो मास्टर आइडी 30 570, यहाँ विज्ञापन नम्बर र मास्टर आइडी एउटै भए पनि यो एउटै हुँदैन। 30 570 छ भने 30 570 लेख्ने र पछाडिको यसरी काटिदिने। ओके, त्यसै गरी यो ठाउँमा उम्मेदवारको दस्तखत लेख्ने। ओके, यो त भयो माथिको कसरी भर्ने भनेर। यसमा चाहिँ त्यति मिस्टेक हुँदैन। यसमा मिस्टेक हुने भनेको स्पेसल्ली यहाँ हुन्छ मिस्टेक, अनि त्यसपछि गएर अलिकता यसमा पनि मिस्टेक हुनसक्छ। र यहीँ भनेको पनि छ करेक्ट फिल कसरी गर्ने र इनकरेक्ट फिल कसरी गर्ने भनेर। यसरी काट्न पाइँदैन, यसरी टिक लगाउन पाइँदैन, यसरी आधा भर्न पाइँदैन, फुल्ली भर्ने भनेर भन्छ लोकसेवाले। ओके, त्यसै गरी अब तल्लोमा कसरी गर्ने भनेर सिकौँ। तल्लोमा गर्नको लागि तलमा यस्तो हुन्छ, सबैभन्दा पहिले परीक्षार्थीहरूले एन्सर दिइसकेपछि समय जुन माथिको लेखिसकेपछि, नामहरू लेखिसकेपछि आफ्नो समय जुन बचत हुन्छ त्यो समयमा यी गोलाहरूमा गोलो गोलो लगाउने यसलाई फिल गर्ने गर्दछन्। यसलाई छुन हुँदैन, यसमा गोलो लगाउन हुँदैन अथवा यसमा कालो रङ लगाउन हुँदैन। यसैको आधारमा नै हाम्रो मेसिनले चाहिँ रिड गर्ने गर्दछ भने यो ठाउँमा पनि यो बिचबिचमा डट पेनले छुन पनि हुँदैन, किनभने यहाँ सानो पनि थोप्ला लगायो भने हाम्रो मेसिनले रिड गर्न सक्दैन, त्यही भएर यसलाई छुन हुँदैन। त्यसै गरी सबैभन्दा ध्यान दिनुपर्ने कुरा यो हो कि आफ्नो पेपरमा जुन की छ त्यो सबैभन्दा पहिले लेख्ने। यदि की लेख्न गल्ती भयो भने त्यो कपी चेक हुँदैन।
त्यही भएर सबैभन्दा पहिले के लेख्ने, एभ्री पानामा लेखेको हुन्छ, पेज नम्बर लेखेको हुन्छ र साइडमा के लेखेको हुन्छ, B1, B2, B3, B4 अथवा A1, A2, A3, A4 लेखेको हुन्छ, अथवा सुरुमैको पानामा कि ए कि बी लेखेको हुन्छ, त्यसलाई लेख्न नबिर्सिने। त्यसै गरी अब एन्सर लेख्दा मानौ सी एन्सर सही छ भने यो ए र बी अथवा डीमा छुँदै नछुइकन आफ्नो क्वेसन पढ्ने, क्वेसनमा सी एन्सर छ भने सी एन्सरमा यसरी फुल्ली फिल गर्ने, क्वेसनमै रफ गर्न पाइन्छ, क्वेसनमा टिक लगाउन पाइन्छ। ओके, मानौँ हामीले यसरी बी लगाइयो तर एन्सर है चाहिँ ए भने परीक्षार्थीहरूले धेरैजसो के गर्छन् भने एमा फेरि गोलो लगाउँछन् र बीलाई काटिदिन्छन्। यसो गर्नुको कुनै अर्थ छैन, किनभने हाम्रो मेसिनले ए कुन हो बी कुन हो थाहा पाउँदैन। यसरी मेसिनले चाहिँ गल्ती गरेको यसले काटेको भनेर बुझ्न सक्दैन, त्यही भएर यसरी गर्न मिल्दैन। स्पेसल्ली चाहिँ 1, 2, 3, 4, 5 सम्म क्वेसन पढ्ने, त्यसको रफ क्वेसनमै गर्ने र त्यसको टिक एन्सर कुन राइट हो त्यो क्वेसनमै लगाउने, अनि त्यसपछि बल्ल ओएमआरमा फिल गर्यो भने त्यसले टाइम धेरै किल गर्दैन र त्यसले एकदम फास्ट पनि हुने गर्दछ। ओएमआर कपीमा एउटा गल्ती भयो भन्दैमा त्यसलाई टेन्सन लिन पर्दैन, किनभने 50वटा यसमा छ, अफिसरमा चाहिँ खरदार नासुमा 50वटामा हुन्छ भने अफिसरमा 100वटा क्वेसन हुन्छ। त्यो 100वटा क्वेसनमा अथवा 50वटा क्वेसनमा 49वटा क्वेसन राइट भए पनि त भयो, यति पनि चाहिँदैन। 42वटा राइट भए पनि अथवा 41वटा राइट भए पनि जागिर खाएको कन्डिसन छ। त्यही भएर आत्तिन पर्दैन, नआत्तिकन गर्नुहोला र आफूलाई फुल्ली कन्फिडेन्सका साथ गर्नुहोला, फुल गोलो लगाउन नछोड्नुहोला। Thank you. हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला।